जाऊ कोरोना तिमी जाऊ। सुनिताजीले लेख्नु भएको, इजरायलबाट लेख्नु भएको यो कविता थियो। मलाई यो कविता एकदमै मन पर्यो, अहिलेको समय सान्दर्भिक कविता। अहिले खास चाहिँ नेपालबाट कविहरूले यसरी लाइभ दिइरहनु भएको छैन र हाम्रो श्रवण मुकारुङ दाजुले जहिले पनि लाइभ दिनुहुन्छ र कस्तो राम्रो राम्रो कविताहरू सुनाउनुहुन्छ। बिमलाजीले पनि सुन्दै हुनुहुन्छ। कविज्यू बिमलाजी अस्ति हङकङ पनि आउनुभएको थियो, तपाईँको पनि यहाँ पालो छ, मैले किताब अगाडि नै लिएर बसेको छु। तपाईँको चाहिँ सिङ्गल कुनै रूपमा चाहिँ म यहाँ सुनाउनेछु। केही कविताहरू साह्रै राम्रा छन् तपाईँको कविताहरू। बिमलाजीलाई पनि स्वागत र भीषणजीले पनि हेरिरहनु छ। अस्ति भीषणजीको लाइभ मैले हेर्दै थिएँ, कति राम्रो लाइभ गरिरहनु भएको थियो भीषणजी तपाईँले। त्यसरी नै अहिलेको सिचुएसनमा त्यस्तै गर्नुपर्छ। अर्को चाहिँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो, पहिले साह्रै लेखिरहनुहुन्थ्यो, म एकदम भेटिरहन्थेँ, हामी एक्टिभै थियौँ, विभिन्न सामाजिक सञ्जालहरूमा लेखिरहेको थियौँ। धेरै पछाडि उहाँलाई चाहिँ मैले भेटेँ, उहाँको मैले नपढेको थिएन। पञ्च विस्मृत चाहिँ एकदमै राम्रो कवि हुनुहुन्छ, मैले एकदमै राम्रो लाग्छ उहाँको कविताहरू। पहिले धेरै लेख्नुहुन्थ्यो, धेरै अनलाइनहरूमा उहाँको आइरहन्थ्यो, छापाहरूतिर पनि म हेरिरहन्थेँ उहाँलाई। र धनजीले पनि हङकङबाट सुनिरहनु भएको छ। धनजी के छ हालखबर, कता हुनुहुन्छ? अलिक जाडो जाडो छ, म चिया खाँदै अहिले घरमै अलिकति डुल्न छाडेको छु, अलिक समय पनि त्यस्तै छ भन्दै अब एकजना बिमलाजी पनि एकजना कविता बुझ्ने मान्छे आउनु भएको छ। जतिजनाले हेर्नु भए पनि अरू नहेर्नेहरूले भोलि कुनै न कुनै दिन हेर्ने हेर्नुहुन्छ। म पञ्च विस्मृतजीको एउटा नेपालबन्द भन्ने कविता सुनाउँछु है। पञ्च विस्मृतजीको नेपालबन्द भन्ने कविता, यो मलाई साह्रै मजाको लागेको कविता। ल विशेष गरेर बिमलाजीले सुनिदिनु होला। ल, नेपालबन्द। शोकमग्न झैँ लाग्छ आज यो मनको सहर, कुनै सपना बुन्नु छैन न त टिप्नु नै छ जुन। आज मनको सहर बन्द छ, आज नेपाल बन्द छ। आज मनको सहर बन्द छ, आज नेपाल बन्द छ। सदा झैँ सपनाहरू बोकेर हिँड्नु पर्ने कुनै यात्रा छैनन्, न त छन् कल्पनाका उडानहरू, विदीर्ण आस्थाहरू अनसनमा छन्। केही हात काटिएका छन्, केही मुख टालिएका छन्। मौन मौन घरहरूबाट कतै चोक चिच्याइरहेछ, कतै रोग चिच्याइरहेछ, कतै भोक चिच्याइरहेछ। यहाँ एक चिम्टी खुसीको हडताल छ। आज मनको सहर बन्द छ, आज नेपाल बन्द छ। बगैँचाहरूमा कुनै भमरा छैनन्, बगैँचाहरूमा कुनै भमरा छैनन्, त्यसैले यस्तो चकमन्नतामा बौला झैँ एक्लै मुस्कुराउने फूलहरूलाई पनि कुनै रहर छैन। हाँसोहरू आफै सन्त्रास छन्, आज कसैले हाँस्नु छैन, आज यो सहरले कतै जानु छैन। आज मनको सहर बन्द छ, आज नेपाल बन्द छ। आज मनको सहर बन्द छ, आज नेपाल बन्द छ। बगैँचाहरूमा कुनै भमरा छैनन्, त्यसैले यस्तो चकमन्नतामा बौला झैँ एक्लै मुस्कुराउने फूलहरूलाई पनि कुनै रहर छैन। हाँसोहरू आफै सन्त्रस्त छन्, आज कसैले हाँस्नु छैन, आज यो सहरले कतै जानु छैन। आज मनको सहर बन्द छ, आज नेपाल बन्द छ। राम्रो कविता लेख्नु भएको छ पञ्च विस्मृतजीले। पञ्च विस्मृतिलाई धेरै धेरै धन्यवाद। र पञ्चजी कता हुनुहुन्छ? म धेरै भेट भयो, यहाँको कविता नपढेको धेरै भएको थियो। अर्को चाहिँ एउटा मैले भेटेँ भनेदेखि चाहिँ हाम्रो सेसाहाङ राई भन्ने मेरो भाइले एउटा कविता कस्तो राम्रो रमेश अधिकारीले लेख्नु भएको कविता।